तर जेनरली चाहिँ मेरो ऊ चाहिँ के थियो भने 3200बाट तल झर्दै गरेको अवस्थामा चाहिँ जति मान्छेहरूलाई तपाईँको 1800 हुँदाखेरि अब एउटा पेनिक बनाएर बिचबिचमा तपाईँको अब त मार्केट फर्किन्छ कि फर्किन्छ कि भन्दै फेरि रिइन्भेस्टमेन्ट गर्दै गए। अनि 1800 इन्डेक्स आउँदा अलि पेनिकको अवस्था पनि भयो पुरानोहरूलाई होइन। अनि नयाँ नयाँ इन्भेस्टरहरूलाई चाहिँ एउटा तपाईँको यो 1800बाट माथि आउँदै गर्दाखेरिको अवस्थामा चाहिँ एउटा राम्रो एउटा चाहिँ नि तपाईँको अपर्च्युनिटी दिएकै हो यसले। यदि चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरूलाई अझ पनि त्यो अपर्च्युनिटी छ। यो अहिले सेयर किन्ने वास्तवमा मैले गोल्डन अपर्च्युनिटी चाहिँ देख्छु, किनभने हामी त बुल ट्रेन्डमा छौँ नि त, बुल साइकलमा छौँ हामी अहिले। अहिले त बियरको अवस्था होइन। भनेपछि हजुरको हामी तपाईँको भोलि 3000 4000 इन्डेक्स भन्दै गर्दाको अवस्थामा आजको अवस्था त हजुरको 2600-2700 इन्डेक्सको अवस्था नै त छ। भनेपछि त्यो त एउटा राम्रो अवसर, राम्रो कम्पनीहरू, फन्डामेन्टल वाइज कम्पनीहरू चुज गरेर इन्भेस्टमेन्ट टाइपले चाहिँ लगानी गर्दाखेरि।